मात्र रु 50मा कपाल कटाई। साथीहरू, तपाईँहरूकोतिर कति रुपियाँमा कपाल काट्नुहुन्छ? हामी चाहिँ बर्दिवासमा 50मा कपाल काट्छौँ। सबैजनामा नमस्कार। आज कपाल काट्ने भनेर बिहानै उठेँ, त्यस पछाडि फ्रेस भएर लागे बजारतिर र मेरो बजारमा अर्को पनि काम थियो र त्यहाँ दाइलाई मैले दिएँ मेरो सामान र सामान दिइसके पछाडि कति रुपियाँ भनेर सोधेँ र दिएँ मैले दाइलाई पैसा। र त्यस पछाडि म त्यहाँबाट लागेँ बजारतर्फ बाइकमा सर र बिचमा नगरपालिकाको गाडी रहेछ। साथीहरू, बर्दिवासको साथीहरू भन्नुहोस् है, तपाईँहरूकोतिर नगरपालिकाले फोहोर उठाएको छ कि छैन? फोहोर उठाएको छैन भने कमेन्टमा लेख्न सक्नुहुन्छ। र म सेन्टर पोइन्टको बाटो हुँदै लागेँ बजारतिर र साथीहरू, म पुगेँ शिव हेयर कटिङ सैलुनमा। त्यहाँ पुग्दा भाइले कपाल काटिरहेका रहेछन्। लाइनमा बस्नुपर्ने भयो, बोर फिल भयो, के गर्ने भन्ने त आफूलाई हेर्न थालेँ। अब कस्तो कपाल काट्ने भनेर सोचेर कपाल काट्न सुरु गरेँ।
वेल, म बर्दिवासको बजारमा कपाल काट्न आएको छु र भाइ आज अलिकति सिरियस जस्तो पनि देखिरहेको छु। केही छ सिरियस? गर्लफ्रेन्डसँग ब्रेकअप भयो क्या? त्यस्तो भयो।
सधैँ हाँस्ने भाइ आज यसो देख्दाखेरि अलिकति मुड अफ भएको जस्तो लागेर मैले सोधेँ, भाइ तिम्रो गर्लफ्रेन्डसँग ब्रेकअप भयो कि क्या भनेर सोधेको, छैन छैन दाइ भनेर मुसु मुसु हाँस्दै थियो। र यो भाइले यति छिटो कपाल काट्छ कि, यति छिटो कपाल काट्छ कि मलाई 5 मिनटमा यस्तो ह्यान्सी पनि बनाइदियो। हुन त उसको 12-13 वर्षको एक्सपिरियन्सले होला। भन्नु साथीहरू, कस्तो देखिएको छ?
वेल, भाइले चाहिँ कपाल काटेर सकिसकेको छ। मलाई एकदमै ह्यान्डसम बनाइदिएको छन् है यिनले। ओके भाइ, के छ भन्नुपर्ने? ल, भाइको र मेरो चिनजान कति वर्ष, I think 2-3 वर्ष भयो क्या होइन? लगातार काटी पनि राखिरहेको छ। र भाइको पसल चाहिँ बजारमा छ। सबैजना बजारमा आउनु होला, सस्तोमा एकदमै राम्रो पनि काटिदिन्छन्। भाइ एकदम ह्यान्डसम पनि छन् है त। ल, ओके।
ओके साथीहरू, अन्तिममा भाइसँग हात मिलाएर लास्ट टाइम चेक आउट गरेर गोजीमा हात हालेर पैसा निकालेर 50 रुपियाँ भाइलाई दिएर सबै सामान बोकेर म घरतिर लागेँ। अनि कान्छीलाई सोधेँ कस्तो देखेको छ? कान्छीले भन्ने एकदम ह्यान्सी देखेको छ भने। ओके साथीहरू, बाई बाई।